उहाँहरूले गम्भीर भएर सोच्ने कि नसोच्ने, सोच्नुपर्छ जस्तो मलाई लाग्दछ। म अब एकपल्ट फेरि यो बजेटका बारेमा कहिलेकाहीँ कस्तो लाग्छ भने हामीले संविधान मुताबिक भोलि मधेसका केही पार्टीहरू आन्दोलनमा हुनुहुन्छ, भर्खर बोलेर जानुभयो, केही कुराहरू राख्नुभयो। 7 प्रदेशको एउटा आधार बनाएका छौँ। मलाई त बडो गजब लाग्यो। म जुन थलोबाट प्रतित्व गरेर आएको छु त्यसका बारेमा बोल्न जरुरी छ। केही मान्य सांसद सचिवहरूले केही कुरा राख्नुभयो। म प्रदेश नम्बर 5लाई बिलोङ गर्छु। दाङमा एयरपोर्ट स्तर वृद्धि गर्ने भन्नुभयो, कुनै विनियोजन छैन, केही मतलबै छैन दाङ स्तर उन्नति गर्ने। मलाई त लाग्यो हाम्रो अर्थमन्त्रीजी आफू प्रदेश नम्बर 5 को एउटा राजनीतिको दिमागमा राजनीति राख्नुभयो कि क्या हो, दाङ राजधानी हुन्छ, भोलि अलिकति केही गर्ने हो भने भन्ने सोचका साथ उहाँले बजेट प्रस्तुत गर्नुभयो कि जस्तो मलाई लाग्छ। एउटा प्रदेशमा एउटा मेडिकल कलेज बनाउने सोच राखियो। बुटोलमा कतिवटा मेडिकल कलेज अहिले पनि छन्। रोल्पामा राख्दा के हुन्थ्यो, अर्घाखाँची राख्दा के हुन्थ्यो, दाङै राख्दा के हुन्थ्यो, किन बुटोलमै राख्नु पर्यो? यति सङ्कीर्णता चाहिने बजेट प्रस्तुतकर्ताले गर्नुभयो भने कुनै सर्वोच्चको न्यायाधीशले त्यही सङ्कीर्णताका सोच मुलुक चलाउने सोच्यो भने के हुन्छ? यसमा गम्भीर हुने।